बढ्दो सहरीकरणसँगै बढ्ने जनघनत्व र त्यसको व्यवस्थापनमा पनि चुनौती थपिँदै जान्छ। इटहरी प्रदेश नम्बर 1 कै व्यस्त सहर हो, तर इटहरी बजार क्षेत्रमा पनि सार्वजनिक शौचालय नहुँदा विगत लामो समयदेखि यात्रु तथा स्थानीयलाई शास्ति भइरहेको छ। सोही कुरालाई मध्यनजर गर्दै इटहरी बजार क्षेत्रमा सार्वजनिक शौचालय शिलान्यास गरिएको छ। चौरास्तामा पर्ने इटहरी मुख्य चोक भएर दैनिक जसो हजारौं मानिस आवत जावत गर्ने गर्दछन्। तर इटहरी बजार क्षेत्रमा सार्वजनिक शौचालय नहुँदा आगन्तुक तथा स्थानीयहरू शौचालय प्रयोग गर्नकै लागि खाजा नास्ताको बहानामा होटल पस्नुपर्ने बाध्यता रहँदै आएको छ। सोही कुरालाई मध्यनजर गर्दै इटहरी बजार क्षेत्रमा निर्माण गरिने गरी सार्वजनिक शौचालय शिलान्यास गरियो। इटहरी बजार क्षेत्रमा सार्वजनिक शौचालय नहुँदा विगत लामो समयदेखि यात्रु तथा स्थानीयलाई एक प्रकारको शास्ति नै हुने गरेको थियो। इटहरीमा चुनाव निकट समयमा होस् वा अन्य समयमा सार्वजनिक शौचालयको विषयमा थुप्रै भाषणहरू पनि भए, चुनावी एजेन्डा पनि बन्यो सार्वजनिक शौचालय। तर विविध समस्या र शौचालय संरचना निर्माणका लागि बजार क्षेत्रमा उपयुक्त स्थान नभएका कारण देखाउँदै सार्वजनिक शौचालय निर्माणको विषय अगाडि बढ्न सकेको थिएन। यसअघिको इटहरी सरकारले एकपटक घुम्ती शौचालयको व्यवस्था मिलाइने कुरा उठान पनि गर्यो, तर कार्यान्वयन भने भएन। यसैबीच इटहरी बजार क्षेत्रमा व्याप्त सार्वजनिक शौचालयको अभावलाई मध्यनजर गर्दै इटहरीको मुख्य चोक क्षेत्र रेयुकाई चौतारीमा अपाङ्ग तथा बालमैत्री शौचालय निर्माणका लागि शिलान्यास गरिएको छ। इटहरी उपमहानगरपालिकाका प्रमुख हेमकर्ण पौडेलले एक कार्यक्रमका बीच शौचालय शिलान्यास गर्नुभयो। 35 लाखको लागतमा उपभोक्ता समिति मार्फत इटहरी उपमहानगरपालिका वडा नम्बर 6 मा शौचालय निर्माण हुन लागेको वडा नम्बर 6 का अध्यक्ष दिवस पोखरेल बताउनुहुन्छ।
हामीले अहिले इटहरी वार्ड नम्बर 6 जुन रेयुकाई चौतारी भनेर चिनिन्छ, त्यहाँ सार्वजनिक शौचालयको हामीले अहिले शिलान्यास गऱ्यौँ र हामी अब यो कामलाई तुरुन्तै भोलिदेखि नै हामी निरन्तरता दिन्छौँ र लगभग लगभग यो 30 लाख रुपियाँको लागतमा निर्माण सम्पन्न हुनेछ। र धेरै पहिलेदेखि चाहिँ इटहरीमा सार्वजनिक शौचालय थिएन भनेर कुराहरू उठिरहेको थियो र मैले पनि आफै चाहिँ के छ भने शौचालयको आवश्यकता महसुस गरेर अब यहाँ मात्रै नभएर अरू दुई ठाउँमा पनि यस्तै खालको शौचालयहरू हामी बनाउँदैछौँ। र अरू जसले चाहिँ के छ भने आफूसँग भएको शौचालय पनि कतिजनाले चाहिँ सार्वजनिक शौचालय प्रयोग गर्न दिन्छु भनेर भन्नुभएको छ, त्यो अभियानमा पनि छौँ। यो चिज चाहिँ हामी निरन्तरता गरेर यो जुन किसिमको एउटा समस्या देखेको छ यसलाई समाधान गर्न अगाडि बढिरहेको छौँ।
विगत लामो समयदेखि इटहरी बजार क्षेत्रमा व्याप्त सार्वजनिक शौचालयको समस्या समाधान हुने आशा इटहरीवासीमा पलाएको छ।
यो इटहरी यो महानगरपालिकामा जुन शौचालयको शिलान्यास भएको छ, यसमा धेरै खुसीको कुरा हो यो, र यो पहिले नै गर्नुपर्ने थियो, तर अब जे भए पनि अहिले शिलान्यास भएको छ। यो एकदम के भन्नु उपलब्धिको कुरा हो, यो हुनुपर्ने थियो, अब भयो, राम्रो हुन्छ, सबैलाई सुविधा सम्पन्न उपमहानगरपालिका बनाऊँ।
एकदम राम्रो सुरुवात हो होइन। यत्रो बजार छ, यो पनि अब विराटनगर धरानभन्दा कम छैन होइन। पूर्वमा दमक, यो त काठमाडौँ जतिकै भने पनि हुन्छ क्या यसलाई। यति यति व्यस्त छ यो, यति व्यस्त छ, यति एक त यो ट्राफिकको पनि राम्रो गरेछन् होइन, ट्राफिकको लाइट पनि एकदम राम्रो लागेको छ मलाई। अनि यहाँ अब रोडको छेउछाउमा गाडी पार्क गर्न नदिएको त्यो पनि एकदम राम्रो छ है, सुरुवात एकदम राम्रो छ। टोइलेट त अनिवार्य, अब बाहिर मान्छे आउँदा जाने कहाँ त होइन, त्यो त एकदम एकदम महत्त्वपूर्ण, एकदम अनिवार्य हो यो। जस्तै पेट्रोल पम्पहरूमा, होटलहरूमा काठमाडौँ जस्तै सुरुवात यहाँ पनि गर्नुपर्छ जस्तो लाग्छ है मलाई। यहाँ एकदम इमिडिएटली गर्ने, अब आजदेखि सुरु गर्नुभयो, एकदम राम्रो छ।
सार्वजनिक शौचालय निर्माणका लागि व्यवसायी ईश्वरी पराजुलीको अध्यक्षतामा गठित उपभोक्ता समितिले 1.5 महिनाभित्र निर्माण सम्पन्न गर्ने गरी काम गर्ने जनाएको छ।